समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। सरकार र शिक्षकबीच 7 बुँदे सहमति, आन्दोलनका कार्यक्रम सबै फिर्ता, सहमतिमा राहत शिक्षकको भने असन्तुष्टि। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण आजदेखि, सरकारले अपराधको राजनीति गरिरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। शुक्ला गण्डकीमा बेलचौतारा भेटेरिनरी अस्पताल भवनको उद्घाटन, पशु स्वास्थ्यको विषयलाई सरकारले महत्व दिएको मन्त्री विशालको भनाई। गोर्खामा बोक्सी आरोपमा अपमान र बेइज्जती गर्ने महिला पक्राउ, भारतमा थप 800 मेगावाट बिजुली निर्यात गर्न सकिने। र एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल भियतनामसँग पराजित। समाचार विस्तारमा सुन्नुहोस्। सरकार र आन्दोलनरत शिक्षकबीच सहमति भएसँगै आइतबारबाट विद्यालय खुल्ने भएको छ। गृह मन्त्रालयमा आज बेलुका सरकार र नेपाल शिक्षक महासंघका प्रतिनिधिबीच सहमति भएसँगै पर्सिबाट पठन पाठन सुरु हुने भएको हो। शिक्षकको माग संसदबाटै संशोधन गरेर पूरा गर्ने सरकारले प्रतिबद्धता जनाएपछि शिक्षकले पनि आन्दोलन फिर्ता गर्ने सहमति गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। शिक्षा विधेयक संसदमा दर्ता भइसकेको छ। विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूका माग विधेयकमा समावेश गर्ने गरी शिक्षकहरूसँग सहमति भएको छ। शिक्षक महासंघको छलफल पश्चात उहाँले भन्नुभयो, सहमति भएसँगै शिक्षकहरूले पनि आन्दोलन स्थगित गर्नुहुन्छ। आज छलफलमा सरकारका तर्फबाट उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको नेतृत्वमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राई, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, सञ्चार मन्त्री रेखा शर्मा र नेपाल शिक्षक महासंघ, नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ, एकीकृत अखिल नेपाल शिक्षक संगठनका प्रतिनिधि सहभागी थिए। शिक्षा विधेयकमा 18 बुँदे असहमति राख्दै 3 दिनदेखि आन्दोलनमा सहभागी हुन काठमाडौँमा विभिन्न जिल्लाबाट शिक्षक शिक्षिका पुगेका थिए। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा भएका कतिपय प्रावधानप्रति असन्तुष्टि जनाउँदै देशभरका शिक्षकले अनिश्चितकालीन आन्दोलन सुरु गरेका थिए, जसले गर्दा देशभरका सामुदायिक विद्यालय बन्द भएका हुन्। सरकार र आन्दोलनरत शिक्षकबीच भएको सहमतिमा राहत शिक्षकहरूले असहमति जनाएका छन्। गृह मन्त्रालयमा सरकार र महासंघबीच भएको वार्तामा आफूहरूको माग सम्बोधन नभएको भन्दै राहत शिक्षकहरूले असहमति जनाएका हुन्। माग सम्बोधन नभएको भन्दै नेपाल राहत शिक्षक संघतर्फका प्रतिनिधि बीचमै बैठक छाडेर बाहिरिएका हुन्। समितिका अध्यक्ष खेमराज अधिकारीले यो सहमति केही महासंघका प्रतिनिधि र सरकारबीच भएको तर आफूहरूको सहमति नरहेको बताउनुभयो। उहाँले 45,000 राहत शिक्षकको माग सहमति पत्रमा नसमेटिएको उल्लेख गर्नुभएको छ। नेपाली काङ्ग्रेसले विद्यालय शिक्षा विधेयकका सन्दर्भमा छलफल गर्न पार्टीको एकीकृत धारणा बनाएर अगाडि बढ्न सांसदहरूको बैठक बोलाएको छ। काङ्ग्रेसले संसदमा दर्ता भएका विधेयकहरू उप निरन्तर छलफल गर्दै आएको छ। त्यस कार्यक्रम अन्तर्गत असोज 8 र 9 गते विद्यालय शिक्षक विधेयकमा छलफल गर्न काङ्ग्रेसले सांसदहरूलाई संसद भवन नयाँ बानेश्वर स्थित लोसे हलमा बैठक बोलाएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार विधेयकमाथिको छलफलमा सांसदहरूको सहभागिता रहँदै आएको छ। विद्यालय शिक्षा विधेयक धेरै चासोको विषय भएकोले यसमा एकीकृत धारणा तय गर्न आवश्यक रहेकाले पार्टीका केन्द्रीय सदस्यहरूलाई समेत विधेयकमाथिको छलफलमा आमन्त्रण गरेका छन्। शुक्रबार पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले केन्द्रीय सदस्यहरूलाई समेत विधेयकमाथिको छलफलमा आमन्त्रण गर्नुभएको हो। शिक्षा विधेयक 2080 शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक साता लामो चीन भ्रमण आजदेखि सुरु हुँदैछ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड त्यहाँबाट सिधै चीनको हाङजाओ प्रस्थान गर्ने जनाइएको छ। चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड आज न्युयोर्कको स्थानीय समयअनुसार राति 1:30 बजेको फ्लाइटबाट चीन प्रस्थान गर्नुहुनेछ। संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गरेपछि प्रचण्ड त्यहाँ चीन भ्रमणमा जाने औपचारिक कार्यसूची परराष्ट्र मन्त्रालयले हिजो मात्रै सार्वजनिक गरेको थियो। प्रचण्डको भारत भ्रमणपछि उहाँको चीन भ्रमणको तयारी लामो समयदेखि चलिरहेको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङबीच शनिबार भेट हुने तय भएको छ। 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन सी पनि हाङजाओमा रहने र प्रधानमन्त्री प्रचण्ड न्युयोर्कबाट त्यहाँ पुग्ने भएपछि भोलि उहाँहरूबीच भेट हुने भएको हो। प्रधानमन्त्री प्रचण्डलाई शनिबार बिहान 10 बजे हाङजाओ स्थित विमानस्थलमा चीनका विदेश मन्त्री वाङ यीले स्वागत गर्नुहुनेछ। त्यसपछि दिउँसो 12:30 बजे प्रचण्ड र सीबीच पहिलो भेट हुनेछ। सो क्रममा उनीहरूले एउटा रिसोर्टमा सँगै लन्च गर्ने जनाइएको छ। त्यसपछि शनिबार अपराह्न 4 बजे प्रचण्ड र राष्ट्रपति सीबीच द्विपक्षीय भेटवार्ता हुने जनाइएको छ।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले शान्ति प्रक्रिया टुङ्गो लगाउनु पर्नेमा हिंसा दिवसलाई प्राथमिकता दिएको दावी गर्नुभएको छ। सरकारको नेतृत्वको ध्यान हिंसा सुरु गरेको दिन फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय उत्सवको घोषणा गर्नतिर भएको भन्दै ओलीले आपत्ति जनाउनुभयो। सरकारको नेतृत्वको ध्यान हिंसा सुरु गरेको दिनलाई राष्ट्रिय उत्सवको घोषणा गर्नेतर्फ छ। बिदा दिने ताकि मान्छे गाउन्, नाचुन्, खाउन्, आनन्द लिउन्, रमाउन्। कहिले भन्दा हिंसा सुरु गरेको दिन। एड्स चाहिँ रोक्नका लागि एड्स दिवस मनाइन्छ, हिंसा चाहिँ रोक्नका लागि होइन, फैलाउनका लागि गौरव गाथा दिवस। पार्टी कार्यालयमा शुक्रबार नेपालको किसान आन्दोलन विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, मैले भने त्यसबेला रोक्नुहोस् नगर्नुहोस् भने, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुरसँग कुरा भइसकेको छ, म गर्छु भन्नुभयो। फेरि पनि म नगर्नुहोस् भन्छु, जसले गरे पनि। ओलीले सरकारले राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण गरिएको आरोप समेत लगाउनु भएको छ। तनहुँको शुक्लागण्डकी 5 बेलचोत्रामा नवनिर्मित शुक्लागण्डकी भेटनरी अस्पतालको आज उद्घाटन गरिएको छ। एक कार्यक्रमबीच कृषि तथा पशु पंक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै मन्त्री डाक्टर भूषालले पशुको स्वास्थ्यको विषयलाई अहिलेको सरकारले महत्त्व दिएको उल्लेख गर्नुभयो। पशुको मासु र पशुजन्य उत्पादन मानिसले प्रयोग गर्ने भएकाले पशु स्वास्थ्य राख्नुपर्नेमा उहाँको जोड थियो।
क्षेत्रमा काम गर्ने जुन अहिले हामी चर्चा गरिरहेका छौँ, जुन संस्थाले यो बनाएको छ, त्यो संस्था छ, त्यसले काम गर्छ। यसले मात्रै पुगेन भनेर हामीले सोची बजेटमा नै थोरै भए पनि, बजेट हामीसँग थोरै छ, त्यही थोरै बजेटलाई पनि पशु स्वास्थ्यको क्षेत्रमा पनि लगाउनु पर्दछ भनेर देशभरिका 161वटा पालिकामा आधारभूत पशु स्वास्थ्य प्रयोगशाला स्थापना गर्ने गरी बजेट विनियोजन गरेका छौँ। र त्यो बजेट संयोगले यो पालिकामा पनि परेको छ। संयोगले नै भन्छु मैले, किनभने कुनै पालिका छुट्याएर हामीले गरेका होइनौँ। हामीले के गरेका थियौँ भने।
नेपालमा कृषि र पशुपालन नै कृषिको मुख्य आम्दानीको स्रोत भएको बताउँदै वर्तमान सरकारले यसलाई प्राथमिकता दिएको उहाँको भनाइ थियो। उहाँले सरकारले किसानको हितमा काम गरेको उल्लेख गर्नुभयो। हामीले समयमा मल उपलब्ध गरायौँ, विद्यार्थीको हातमा समयमा पाठ्यपुस्तक पुग्यो। उहाँले भन्नुभयो, यो सरकार जनताको पक्षमा काम गरिरहेको छ। गण्डकी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसीले सीमित स्रोत र साधनबाट प्रदेश सरकारले काम गरिरहेको बताउँदै किसानका समस्या पहिचान गरी समाधान गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले तिनै तहका सरकारले वास्तवमा किसानलाई प्रोत्साहन गर्न नसके पलायन हुन सक्ने बताउनुभयो। Nepal livestock sector innovation आयोजनाको सहयोगमा मूल्य अभिवृद्धि कर बाहेक 1,25,15,000 रुपियाँ लागतमा एक तले भवन सम्पन्न भएको हो। देशभर 28वटा पालिकामा भवन निर्माण गरिएको आयोजनाका निर्देशक डाक्टर रामनन्दन तिवारीले बताउनुभयो। आयोजनाले पशु स्वास्थ्य, नस्ल सुधार, खोप आपूर्ति लगायतका क्षेत्रमा काम गर्दै आएको डाक्टर तिवारीले जानकारी दिनुभयो। तनहुँमा बन्दीपुर र शुक्ला गण्डकीमा निर्माण गरिएको हो। उक्त भवनबाट आधारभूत प्रयोगशाला सेवा, पशु चिकित्सक सेवा, सर्जरी तथा बन्ध्याकरण लगायतका सेवा प्रदान गरिने पशु सेवा शाखा शुक्ला गण्डकीका प्रमुख मुक्तिराम पौडेलले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान टोलीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको निष्कर्ष निकालेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा मुचुल्का अनुसार जडान नभएको र छानबिन सुरु गरेपछि सुनको पेटी थप्ने काम भएको भन्दै अनियमितता भएको निष्कर्ष निकालेको हो। इमान्दारितापूर्वक काम भएको थियो भने मुचुल्कामा पछि थपघट गर्नुपर्ने अवस्था थिएन, अख्तियार उच्च स्रोतले भन्यो। जहिले छानबिन सुरु हुन्छ वा अनुसन्धान अघि बढ्छ, त्यसपछि कागजात सच्याउने सुन भेटिने काम भएको छ। त्यसका आधारमा अनियमितता भएको निष्कर्ष निकालिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको सुरक्षा नीति र परराष्ट्र नीतिमा राष्ट्रिय सहमति बनाउनु पर्ने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले सुरक्षा र परराष्ट्र नीतिमा सबै पार्टीबीच साझा सहमति बनाउनु पर्ने बताउनुभयो। दलहरूबीच आन्तरिक द्वन्द्व भए पनि सुरक्षा नीति र परराष्ट्र नीतिमा समान धारणा हुनुपर्ने उहाँको जोड छ। भारतमा भित्र आन्तरिक द्वन्द्व हुन्छ तर परराष्ट्र नीतिमा एक हुन्छन्, त्यस्तै स्थिति नेपालमा पनि सिर्जना गर्नुपर्छ उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बरालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाको सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा छलफल गर्नुपर्ने बताउनु भएको छ। आज बसेको पार्टीको केन्द्रीय समिति बैठकमा बरालले ऋणको महँगो ब्याज तिर्न बाध्य भएको र यसले भविष्यमा ठूलो समस्या निम्ताउन सक्ने बताउँदै उहाँले ऋण विना गर्न प्रधानमन्त्रीले पहल गर्नुपर्नेमा जोड दिनुभयो। हामीले पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट महँगोमा बनायौँ, अहिले चर्को ब्याज तिर्दिएका छौँ। उहाँले भन्नुभयो, प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, हामीले अभिभावकत्व लिएर प्रधानमन्त्रीलाई भन्नुपर्छ, भ्रमणमा ऋण मिना गर्नेबारे पहल लिनुपर्छ। यदि ऋण तिर्न नसके अरू मुलुकमा जस्तै विदेशीको हस्तक्षेप हुने निश्चित छ। बोक्सीको आरोपमा अपमान र बेइज्जती गर्ने गोर्खाकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। शहीद लखन गाउँपालिका 6 घैरुङकी चमेली भनिने विपना श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। विपनाले घैरुङकै मैया श्रेष्ठलाई भदौ 29 गते बोक्सीको आरोप लगाई अपमान र बेइज्जती गरेको भन्दै प्रहरीमा जाहेरी परेको थियो। मैया श्रेष्ठको जाहेरीका आधारमा चमेली भनिने विपना श्रेष्ठलाई पक्राउ गरी गोर्खा जिल्ला अदालतमा बोक्सी आरोप शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। घरायसी विवादको क्रममा विपनाले मैयालाई बोक्सीको आरोप लगाउँदै गाली बेइज्जती गरेको प्रहरीले जनाएको छ। पर्वत र बागलुङ खण्डमा पर्ने कालीगण्डकी नदी किनारमा वर्षाको भेलमा समेत नदीजन्य पदार्थको अवैध दोहन रोकिएको छैन। नदीमा अवैध ढङ्गले दोहन गर्दै गरेको अवस्थामा ठूला मेसिनलाई स्थानीयवासीले बिहिबार राति नदी किनारबाटै नियन्त्रणमा लिएका छन्। पर्वतको जलजला गाउँपालिका 8 स्थित फर्से भन्ने स्थानको कालीगण्डकी किनारबाट स्थानीयवासीले एक्साभेटरसहित 3वटा बालुवाले भरिएको ट्रिपर नियन्त्रणमा लिएका हुन्। फर्से बजारसँगै रहेको कालीगण्डकी नदीमा अवैध दोहन गरिँदा किनारमा रहेको शिवालय चौपारी घाटको संरचना नै हराएको छ भने शिव माध्यमिक विद्यालय, स्वास्थ्य चौकी भवन, कृषि उपज केन्द्रको भवन लगायतका मानव बस्ती समेत जोखिममा छ। स्थानीय तारा रेग्मीका अनुसार रातिको समयमा एक्साभेटरसहित बालुवाले भरिएका 3वटा ट्रिपर नियन्त्रणमा लिएकोमा एउटा भागेको र 2वटा जिल्ला प्रशासन र प्रहरीलाई बुझाइएको छ। नेपाल र भारत बीचका प्रसारण संरचना र पूर्वाधारलाई अधिकतम क्षमतामा उपयोग गरेर थप 800 मेगावाट बराबरको बिजुली निर्यात गर्न सकिने भएको छ। सो विषयमा दुई देशका उच्च अधिकारीबीच प्रारम्भिक समझदारी भएको छ। पोखराको नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय प्राधिकरणबीच भएको द्विपक्षीय छलफलका क्रममा हाल सञ्चालनमा रहेका प्रसारण पूर्वाधार र निर्माण सम्पन्न हुने चरणमा रहेका पूर्वाधार प्रयोग गरेर बिहार, उत्तर प्रदेश लगायत भारतीय राज्यमा बिजुली निर्यातका लागि थप सहज हुने भएको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावाट र एनभीभीएनलाई 110 मेगावाट गरी कुल 632 मेगावाट विद्युत हाल निर्यात भइरहेको छ। त्यसमध्ये 562 मेगावाट विद्युत ढल्केबर मुजफ्फरपुर र 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन र 70 मेगावाट महेन्द्रनगर टनकपुर स्थित 132 केबी प्रसारण लाइनबाट निर्यात भइरहेको छ। नेपाल र भारतका ऊर्जा सचिव स्तरीय निर्देशक समितिको गत फागुनमा सम्पन्न संयुक्त निर्देशक समितिको 10औं बैठकमै बिहारसँग जोडिएका 132 केबी क्षमताका प्रसारण लाइन प्रयोग गरेर भारतका अन्य राज्यमा समेत बिजुली निर्यातका लागि सहजीकरण गरिदिन प्राधिकरणले अनुरोध गरेको थियो। उक्त विषयमा सो बैठकमा सैद्धान्तिक सहमति भएको थियो। त्यसको प्रारूप तयार पार्न भारतको केन्द्रीय विद्युत प्राधिकरणले अन्य भारतीय निकायसँगको परामर्शमा तय गर्ने निर्णय गरेको थियो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्, एकैछिन विश्रामको पालो।
मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने?
स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि।
हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Khaireni catering service and tent house, river view restaurant, Dharapani, Khaireni Tar. Proprietor Suresh Paudel, Bikram Timilsina. सम्पर्क 9856062580 र 9856062585।
स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा मेगा ब्याङ्कको आडमा प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईँहरूको जित्न सफल New Home Decor and Decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
सूचना विशेषज्ञ सहितको बृहत निशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना। शुक्ला गण्डकी नगरपालिका 3 नम्बर वडा कार्यालयको आयोजना तथा फेवा सिटी हस्पिटल र अमर पोलिक्लिनिक पोखराको प्राविधिक सहयोगमा यही असोज 6 गते बनकेवा स्थित निर्मल प्रावि स्कुल परिसरमा वरिष्ठ फिजिसियन डाक्टर बुद्धिबहादुर थापाको नेतृत्वमा हाड जोड्नी तथा नसा रोग, स्त्री तथा प्रसुति रोग, पेट मुटु छाती ग्यास्ट्रिक तथा छाला रोग, आँखा रोग, नाक कान घाँटी तथा बाल रोग विशेषज्ञ गरी 16 जना विशेषज्ञ डाक्टरहरू विभिन्न रोगको स्वास्थ्य जाँचको लागि आउनुहुने भएकाले ओडा तथा सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। साथै निशुल्क भिडियो एक्सरे सेवा, ECG सेवा तथा रगत परीक्षणसँगै औषधि समेत वितरण गरिनेछ। मिति यही असोज 6 गते शनिबार, समय बिहान 8 बजेदेखि, स्थान शुक्ला गण्डकी 3 बनकेवा, निर्मल प्रावि परिसर। थप जानकारीको लागि सम्पर्क मोबाइल 9856081003 र 9856033890।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
झ्याउलाउने जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौँ न।
सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौँ भनेको। गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो। कहाँ छ भन न।
यसको लागि त नगरपालिका गेट नजिकै रहेको SNS Lamsal trading इन्टरप्राइजेसमा जाऊ न, भने जस्तै सामान पाइन्छ।
हामी कहाँ पर्फेक्ट सन, अल्ट्रासन, सनटेक र नियो ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्षे वारेन्टी। सोलर हिटर खरिदमा एक थान रुम हिटर उपहार। भान्साबाट निस्किने धुवा फाल्ने electric chimney, modular kitchen decoration, जाडो चिसोको लागि मलेसियल ब्रान्डका AC, water purifier, gas geyser, electric geyser, mini solar street light, solar ब्याकअपको पनि व्यवस्था रहेको छ।
सम्पर्क S&S Lamsal trading enterprises, Shukla Gandaki 4, Dulegaunda, Shukla Gandaki नगरपालिका गेट नजिकै। प्रोपाइटर राम लम्साल, मोबाइल 9816199262 र 9806604263।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100 को टेम्पर ग्लास मात्र 50 रुपैयाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैङ्कको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Auto Works, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsen Chowk. Phone number 065414221।
Yes, Yamaha.
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने केही मेसो छैन।
ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्नबालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पंक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पंक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 98 560 34 881 र 98 460 47 580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
सूचना सूचना सूचना। यस सगरमाथा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 खैरेनीटार तनहुँको 12औं साधारण सभामा उपस्थितिको लागि सम्पूर्ण सेयर सदस्यहरूलाई पत्रचार गरिसकेका छौँ। यदि पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानी निम्न मिति, समय र स्थानमा अनिवार्य उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। मिति विक्रम सम्वत 2080 असोज 28 गते, समय बिहान 11 बजे, स्थान मगर समाजको भवन, शुक्ला गण्डकी 6, प्रगति टोल, खैरेनीटार, तनहु। सगरमाथा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, शुक्ला गण्डकी 6, खैरेनीटार। फोन 065 412 048, 412 404।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। देशभर 22 जनप्रतिनिधि रिक्त रहेको पाइएको छ। निर्वाचन आयोगका अनुसार एक एक प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य रिक्त पद रिक्त छ। संविधान सभाका अध्यक्ष सुभाष नेवाङको निधन भएपछि प्रतिनिधि सभा इलाम क्षेत्रमा एक रिक्त छ भने 4 मङ्सिर 79 भएको निर्वाचनमा इलाम 1बाट नेवाङ निर्वाचित हुनुभएको थियो। सुदूरपश्चिम प्रदेश सभा बझाङ निर्वाचन क्षेत्र 1मा उपनिर्वाचन गर्नुपर्नेछ। 4 मङ्सिर 79मा भएको चुनावमा यस क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वीबहादुर सिंहको निधनपछि उक्त पद रिक्त भएको हो। आयोगका प्रवक्ता शालिग्राम पौडेलका अनुसार जिल्ला समन्वय समितिको प्रमुख कैलालीका लागि उपनिर्वाचन गर्नुपर्नेछ। समिति प्रमुख जितेका पद्मबहादुर कलेलको निधन भएपछि उक्त पद रिक्त भएको, बाँकी रिक्त रहेका 19 पद स्थानीय सरकारका जनप्रतिनिधि रहेको जनाइएको छ। सरकारले सुन तस्करीबारे छानबिन गर्न गठन गरिने उच्चस्तरीय जाँचबुझ आयोगको कार्यदेशबारे प्रमुख दलहरूबीच विवाद देखिएको छ। 6 भदौमा राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच 5 असोजबाट काम सुरु गर्ने गरी आयोग गठन गर्ने सहमति भएको थियो, तर अहिलेसम्म आयोग बनेको छैन। आयोग गठन गरिसक्नुपर्ने दिन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख दलहरूसँग छलफल गर्नुभएको छ। गृह मन्त्रालयमा भएको छलफलमा उहाँले जाँचबुझ आयोगको कार्यादेश प्रस्ताव गरेको नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक भन्नुहुन्छ, भदौ 6 गतेका दिनमा जे जति सहमति भएको थियो त्यही टिओआरमा राखौँ भनेर प्रस्ताव राखेका छौँ। एमाले नेताहरूले भने त्यसमा सहमति जनाएका छैनन्। एमाले सचेतक महेश बर्तौलाका अनुसार एमाले छुट्टै प्रस्ताव राखेको छ। बागलुङ नगरपालिका 1 मरे पिपलमा वर्षा कारण एक घर भत्केर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। नाली निर्माणका क्रममा खनिएको जगमा अविरल वर्षा कारण घर पूर्ण रूपमा भत्किएर परिवार विस्थापित भएको छ। नाली निर्माणका क्रममा चर्किए घर गए राति वर्षा कारण पूर्ण रूपमा भत्किएको जनाइएको छ। घान्द्रुक जाने पर्यटकको बसाइ लम्ब्याउन पर्यटन व्यवसायीले चक्री पदमार्ग निर्माण गरेका छन्। पदमार्ग 4 किलोमिटर लामो छ। घान्द्रुक पर्यटन व्यवस्थापन समितिले निर्माण गरेको पदमार्गको गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव कुमान सिंह गुरुङले उद्घाटन गर्नुभयो। उक्त पदमार्ग मन्त्रालयको 5 लाख र समितिको 1,50,000 गरी 6,50,000 रुपियाँको लागतमा निर्माण गरिएको समितिका अध्यक्ष विक्रम गुरुङले जानकारी दिनुभयो। मन्त्रालयका सचिव कुमान सिंह गुरुङले चक्रीय पदमार्गले घान्द्रुकको पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताउनुभयो। घान्द्रुक कल्चर र नेचरको धनी गाउँ हो। यसमा चक्रीय पदमार्गले अझ टेवा पुग्नेछ। प्रदेश सरकारले उच्च हिमाली क्षेत्रमा पदमार्ग निर्माणमा सघाएको छ। सोही अनुसार मन्त्रालयले सहयोग गरेको हो, उहाँले भन्नुभयो। पदमार्ग अझै अपुरो रहेकाले आगामी वर्षको बजेटमा यसको विस्तारका लागि सहयोग गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। मुस्ताङको लोमान्थाङ गाउँपालिका 3 थिङ्गरका कृषकले बाँझो जमिनमा सामूहिक रूपमा व्यावसायिक आलु खेती गरेका छन्। लोमान्थाङ गाउँपालिकाको आर्थिक सहयोगमा ठेकार कृषक समूहले 130 रोपनी जग्गामा सामूहिक आलु खेती गरेर आम्दानी लिन थालेका हुन्।
समूहका अध्यक्ष कर्म साम्टुक गुरुङले धेरै वर्ष अघिदेखि बाँझो रहेको जमिनमा खनजोत गरेर सामूहिक रूपमा व्यावसायिक आलु खेती गरेको जानकारी दिनुभयो। 13 जनाको समूहमा बाँझो जग्गा खनजोत गरेर स्थानीय जातको आलु खेती गरेका छौँ। उहाँले भन्नुभयो, कामको खोजीमा विदेश नगई यही आलु खेतीलाई निरन्तरता दिने योजनामा छौँ। गत जेठको पहिलो हप्ता लगाएको आलु खनेर भित्राउने चटारो छ। 20 रोपनी जमिनबाट 5,62,500 मूल्य बराबरको 11,250 किलोग्राम आलु निकालिसकिएको समूहले जनाएको छ। पोखराको मध्य भागबाट बग्ने फिर्के खोलामाथि पुल बन्न लागेको 5 वर्ष पुग्दा पनि बन्न सकेको छैन। 2.5 वर्षमा नै सक्ने गरी निर्माण कम्पनीले ठेक्का लिए पनि 5 वर्षसम्म पनि बनेको छैन। पुल साँघुरो हुँदा बेला बेलामा दुर्घटनाहरू हुने गरेका छन्। पोखरा 4 र 5 जोड्ने फिर्के पुल निर्माण नहुँदा सर्वसाधारणले दुःख खेप्नु परेको स्थानीयहरू बताउँछन्। पोखरा बागलुङ राजमार्ग अन्तर्गत 0 हरिचोक सडक 6 लेनको भने पनि पुल भने 2 लेनको छ। पुल निर्माणका लागि सम्झौता गरेको 5 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन। पुल निर्माणका लागि 2075 साल असोज 8 गते 12,32,26,000को लागतमा निर्माण हुने गरी सम्झौता भएको थियो। 2077 साल चैत्र 30 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी शान्ति आरोग्य जेबी सानेपा ललितपुरले ठेक्का सम्झौता गरेको थियो, तर अहिलेसम्म पनि पुल निर्माण सम्पन्न हुन सकेको छैन। सरकारले चाडपर्वमा यातायात व्यवस्था प्रभावकारी बनाउन यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको संयोजकत्वमा चाडपर्व यातायात सहजीकरण समिति बनाएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकारवाला निकायहरूसँग छलफल गरी दशैं, तिहार र छठ पर्व लक्षित यातायात व्यवस्था प्रभावकारी बनाउनको लागि चाडपर्व यातायात सहजीकरण समिति गठन गरेको जनाइएको छ। उहाँले यो वर्षको दशैं, तिहार र छठ पर्वमा गाउँ फर्किने र गाउँबाट सहर आउने यात्रुका लागि यातायातका सवारी साधन, सडक तथा ट्राफिक व्यवस्था सहजीकरण गर्ने काम समितिले गर्नुपर्ने बताउनुभयो। मन्त्री ज्वालाले दशैं, तिहार र छठ पर्व लक्षित यातायात व्यवस्थापनमा पर्याप्त सवारी साधन, यात्रुलाई टिकटको उपलब्धता लगायतका विषयमा केन्द्रित रहेर काम गर्न निर्देशन दिनुभयो। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले क्यानाडामा खालिस्तान पक्षधर सिख नेता हरदीप सिंह निज्जरको हत्याको विषयमा भारतलाई कुनै विशेष छुट नदिने बताएको छ। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभनले यस विषयमा अमेरिका सरकार भारत र क्यानाडा दुवै देशको उच्च अधिकारीसँग सम्पर्कमा रहेको भन्दै भारतलाई छुट नहुने बताउनु भएको बीबीसीले बताएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले निज्जरको हत्यामा भारतीय गुप्तचरको संलग्नता रहेको कुरा संसदमा बताएपछि दुई देशबीच तनाव बढेको छ। एउटा खेल समाचार। 19औं एसियाली खेलकुदको महिला फुटबल अन्तर्गत पहिलो खेलमा नेपाली महिला राष्ट्रिय टोली भियतनामसँग पराजित भएको छ। समूह डीको पहिलो खेलमा नेपाल भियतनामसँग 2-0 गोलले पराजित भयो। पहिलो हाफ गोलरहित बराबरी भए पनि भियतनामले दोस्रो हाफमा 2 गोल गर्यो। नेपालले अब सोमबार समूह चरणको दोस्रो खेलमा जापानसँग खेल्नेछ। त्यस्तै समूहको अन्तिम खेल बिहिबार बङ्गलादेशसँग हुनेछ। चीनको हान्जाउ सहरमा शनिबार मात्र एसियाली खेलकुदको औपचारिक उद्घाटन हुनेछ। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकार र शिक्षकबीच 7 बुँदे सहमति, आन्दोलनका कार्यक्रम सबै फिर्ता, सहमतिमा राहत शिक्षकको भने असन्तुष्टि। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण आजदेखि, सरकारले अपराधको राजनीति गरिएको एमाले अध्यक्ष ओलीको टिप्पणी। शुक्ला गण्डकीमा बेलचोत्रा भेटेरिनरी अस्पताल भवनको उद्घाटन, पशु स्वास्थ्यको विषयलाई सरकारले महत्त्व दिएको मन्त्री विशालको भनाई। गोर्खामा बोक्सी आरोपमा अपमान र बेइज्जती गर्ने महिला पक्राउ, भारतमा थप 800 मेगावाट बिजुली निर्यात गर्न सकिने। र एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल भियतनामसँग पराजित। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ 8 बजे नेपाल दर्पण सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदाय।